महिला दौडतान प्रतियोगिताको फाइनल खेल आयोजक सूर्यतारा क्लब पोखरा र दिदीबहिनी आमा समूहको बीच हुन गइरहेको छ। सूर्यतारा क्लब पोखराका खेलाडीहरूको जम्मा तौल 534 केजी रहेको छ भने दिदीबहिनी आमा समूहको जम्मा तौल 538 रहेको कुरा म यहाँहरूको बीचमा जानकारी गराउन चाहन्छु। यस खेल महोत्सवलाई भव्य रूपमा सफल बनाउन
यो फाइनल गेमको पहिलो राउन्ड आयोजक टिमले जितेको छ। अब यसको दोस्रो राउन्ड हुँदैछ।
धेरै धेरै बधाई छ सूर्यतारा क्लबलाई र दोस्रो हुन सफल हुनुभएका दिदीबहिनी आमा समूहलाई पनि बधाई ज्ञापन गर्दै अबको कार्यक्रम अगाडि बढाइदिनु हुन हाम्रो वरिष्ठ लोकगायक श्रीहरि ढुङ्गानाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
हेलो धेरै धन्यवाद छ सचिवज्यू लगायत सबै महानुभावहरू, खेलाडी प्रतियोगी साथीहरू र कार्यक्रमलाई गर्विलो बनाउन चाहनुभएका सबै हाम्रा अतिथिज्यूहरू अनि विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गर्दै।
अहिले यस खेल महोत्सवको आकर्षक खेल खुल्ला महिला डोरीतान प्रतियोगिताको तेस्रो स्थानका लागि प्रतिस्पर्धा भइरहेको छ। यसपछिको फाइनल नेपाल डोरीतान सङ्घका केन्द्रीय उपाध्यक्ष एवं टेक्निकल विभागका प्रमुख हाम्रो सूर्यबहादुर भट्टराई रहनुभएको छ भने विष्णुहरि भुङ्गाइत विष्णुपुन सहायक जुरीको रूपमा रहनुभएको बेहोरा पनि म यहाँहरूको बिचमा जानकारी गराउन चाहन्छु।
ग्रिन लगाउने टिम अहिले थर्ड भएको छ है।
निकै प्रतिस्पर्धात्मक खेलमा लालीगुराँस एजु आमा समूह पोखरा 30 ले तृतीय स्थान हासिल गर्न सफल भएको छ। लालीगुराँस एजु आमा समूहलाई हार्दिक बधाई छ र बागलुङ समाज सैनिक बस्ती ग्रुप नम्बर 2 लाई हार्दिक धन्यवाद आभारसहित आगामी दिनको सफलताका लागि हामी हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। यसपछिको।